हामी दैलेख र कालीकोटको बिच सिमानामा रहेको त्यो माहु लेकमा हामी पशुको उपचारको लागि र एउटा सुस्वास्थ्यको लागि कामना गर्न जहिले पनि हामी खाली खुट्टा पूजा गर्न जान्थ्यौँ। म ठ्याक्कै त्यही कन्सेप्टमा यो यसमा कसैको विरोध होइन, हामी पशुको लागि र कसैको जीवनको लागि हामी त्यो गर्नुको लागि र प्रकृतिको लागि र पर्यावरणको लागि हामी जहिले पनि खाली खुट्टा हिँड्थ्यौँ। त्यहाँ जानु आस्था र मान्यता यहाँ पनि यस्तै हो भनेर मान्छेले यसमा गलत नसोच्नु होला भनेको छु मैले। भेरी बबई डाइभर्सनमा जसरी जलविद्युतका उत्पादनका आयोजकहरू बनिरहेका छन्, ती तुरन्त बन्यो भने कर्णाली साइड चाहिँ यी सबै समस्या हट्नेछन्। कर्णालीबाट अब जस्तै हाम्रो खानी देखेर जस्तै अब ग्यास भेटेर होइन, हल्दी भन्नुभएको छ होइन, यसले जस्तै यसै बत्तीबाट बत्ती आइदियो भने अझै हामी धेरै अगाडि बढ्नेछौँ भन्ने छ। तपाईँको विकासका साथसाथै पर्यावरण पनि सँगै लैजानु पर्यो। अनि राराको वरिपरि पैदल मार्ग बनाउने बेलामा सकेसम्म त्यहाँका ढुङ्गाहरू लाउने गरियोस्।
तपाईँको कुरा एकदम राम्रो छ, के भने विकास गर्दाखेरि वातावरण इकोसिस्टम सब चाहिँ नि मेन्टेन गरेर चल्नु पर्यो। विकासले वातावरण बिगार्नु भएन, वातावरण र विकास सँगसँगै जानु पर्यो। वातावरण नबिगारिकन त्यसलाई सिँगार्नुपर्छ, चितिक्क पार्नुपर्छ। वातावरण इकोसिस्टम त्यसलाई ध्यानमा राख्नुपर्छ। त्यसकारण तपाईँको कुरा ठिक छ, राम्रो छ, तपाईँले गरेको अभियान ठिक छ। त्यस अभियानलाई तपाईँले एकदम ठिक ढङ्गले लानुहोस् भन्ने मेरो शुभकामना। सुशासन भनेपछि भ्रष्टाचार नियन्त्रण होस्, कमिसन तन्त्र नियन्त्रण होस्, घुसखोरी नियन्त्रण होस्, जनतालाई सेवा नदिएर दुःख दिने, घुस खाने कुराहरू बन्द होस्। यी सबै कुरा तपाईँका राम्रा।